समापन समारोहका अध्यक्षज्यू, त्यसै गरी नेपाल आदिवासी जनजाति चलचित्र महासंघका पूर्व अध्यक्षज्यू, मञ्चमा आसीन विभिन्न अतिथिगण, त्यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न आदिवासी जनजातिका चलचित्रका निर्देशकज्यूहरू, कलाकार साथीहरू, पत्रकार मित्रहरू र उपस्थित अधिकारकर्मी अभियन्ताहरूमा नमस्कार, ज्वजलपा, छ्याजालो, लासो फ्याफुल्ला, नमस्कार टक्राउन चाहन्छु। र विशेष गरेर यो 3 दिनको बसाइमा आदिवासी जनजातिहरूको चलचित्रलाई महोत्सव मार्फत विभिन्न विधामा प्रस्तुत भई सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा नेपाल आदिवासी जनजाति चलचित्र महासंघलाई बधाई ज्ञापन गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सँगसँगै यो 3 दिनको बसाइमा प्रस्तुत भएका विभिन्न चलचित्रहरूमध्ये पब्लिक चोइस अवार्ड प्राप्त गर्ने गुरुङ फिल्म एसोसिएसनका कलाकार साथीहरूलाई, विशेष गरेर चलचित्र निर्देशक जसु गुरुङज्यूलाई पनि बधाई ज्ञापन गर्न चाहन्छु। र आउने दिनहरूमा पनि आदिवासी जनजातिहरूको कला र संस्कृतिलाई पस्कने सन्दर्भमा यस गुरुङ फिल्म्स प्रालि सधैँ अग्रपंक्तिमा रहनेछ भनेर शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र सँगसँगै आजको यस समापन कार्यक्रममा विभिन्न विधामा पुरस्कृत हुनुहुने, सम्मानित हुनुहुने कलाकार साथीहरूलाई पनि बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। र सँगै यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि महत्त्वपूर्ण सहयोग गर्नुहुने चलचित्र विकास बोर्ड, त्यस्तै गरी नेपाल पर्यटन बोर्ड, त्यस्तै गरी विभिन्न टेलिभिजनहरू, त्यस्तै गरी अन्य मिडियाहरूमा पनि म आजको यस कार्यक्रममा बधाई एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सँगसँगै यहाँहरूलाई निवेदन पनि गर्न चाहन्छु कि यस्तो खाले कार्यक्रमहरू जो आदिवासी जनजातिहरूको संस्कार संस्कृतिलाई जगेर्ना गर्दै पछिल्लो पुस्तामा हस्तान्तरण गर्ने यस्तो महत्त्वपूर्ण कार्यक्रम सरकारको तर्फबाट गरिनुपर्ने थियो, तर आज हामीले आफै गरिराखेका छौँ। त्यसैले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरूलाई निवेदन गर्न चाहन्छु कि यस्ता किसिमका कार्यक्रमहरू सरकारी पक्षबाट सरकारको प्रत्यक्ष सहयोगबाट गराउनको लागि पहल गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र त्यो कार्यमा र त्यो सन्दर्भमा नेपाल आदिवासी जनजाति महासंघ यस चलचित्र महासंघसँग सधैँ सहकार्य गर्दै आदिवासी जनजातिहरूको चलचित्रलाई प्रोत्साहन गर्नको लागि, आदिवासी जनजातिका चलचित्रहरूलाई थप उचाइमा पुर्याउनको लागि हामी सधैँ सहयोग गर्न तत्पर छौँ। त्यसैले यी विभिन्न विधाहरूमा यी विभिन्न चलचित्रहरूलाई जो आज विभिन्न दर्शक सामु प्रस्तुत गर्नुभयो, दर्शक सामु देखाउनुभयो र आफ्नो भाषा, आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो रहनसहन, आफ्नो वेशभूषा, आफ्नो सबै खाले पहिचानलाई सार्थक बनाउनको लागि सम्पूर्ण कलाकार साथीहरू सदैव खट्नु भएको छ। उहाँहरूको उच्च मूल्याङ्कन गर्दै आउने दिनहरूमा पनि यस्तै खाले आदिवासी जनजातिहरूको पहिचानलाई सँगै जोड्दै र यो सांस्कृतिक अधिकार सँगसँगै हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो पोसाक, हाम्रो पहिचानलाई उजागर गर्नको लागि सधैँ अग्रपंक्तिमा रहनुहुनेछ भन्ने आग्रह पनि गर्न चाहन्छु। र सँगसँगै यहाँहरूलाई म केही आदिवासी जनजाति हाम्रा आदिवासी जनजातिहरूले चाहिँ उठाइएका चाहिँ अधिकारका सवालहरू पनि म यहाँ जोड्ने अनुमति चाहन्छु। हामीले नेपालका आदिवासी जनजातिहरूले आफ्नो अधिकार प्राप्तिको लागि, आफ्नो अधिकार पाउनको लागि अथवा आफ्नो पहिचानलाई संस्थागत गर्नको लागि निरन्तर आन्दोलन गर्यौं, निरन्तर आन्दोलनमा होमियौँ र यसरी आदिवासी जनजातिहरूको अधिकार प्राप्त गर्ने अभियानमा, प्राप्त गर्ने आन्दोलनमा नेपाल आदिवासी जनजाति चलचित्र महासंघ सधैँ सक्रिय भएर लागेको मैले अनुभूति गरेको छु। हामी विभिन्न आन्दोलनको मोर्चाहरूमा छौँ, हामी अधिकार प्राप्तिको आन्दोलनमा छौँ, अभियानमा छौँ र यो अभियानमा मलाई लाग्छ नेपाल आदिवासी जनजाति चलचित्रकर्मी यो महासंघ सधैँ आन्दोलनको अग्रपंक्तिमा छ, सधैँ आन्दोलनको अग्र मोर्चामा छ। त्यसैले यो आन्दोलनलाई तार्किक निष्कर्षमा पुर्याउनको लागि अझ थप सङ्घर्ष गर्नुपर्ने आजको आवश्यकता छ। त्यसैले त्यो अधिकार प्राप्तिको आन्दोलनमा, त्यो पहिचान प्राप्तिको अभियानमा फेरि आउने दिनहरूमा यस महासंघले पनि सक्रिय रूपमा आन्दोलनमा सहभागिता जनाउनुहुनेछ भन्ने पनि अपेक्षा राख्न चाहन्छु। र सँगसँगै यो चलचित्रको कुरालाई, हाम्रो सांस्कृतिक कुरालाई, हाम्रो भाषिक कुरालाई, हाम्रो पहिचानको कुरालाई, हाम्रो चाहिँ विभिन्न रहन सहनका कुराहरूलाई एउटा राज्यले नीति बनाएर त्यसलाई कसरी चाहिँ उठान गर्ने, त्यसलाई कसरी सम्वर्धन गर्ने, त्यसलाई कसरी संरक्षण गर्ने र त्यसलाई कसरी संसार विश्व सामु प्रस्तुत गर्ने भन्ने सन्दर्भमा सरकार सदैव लाग्नुपर्ने थियो, तर लागेन। तर सरकार लागेन, तर राज्य लागेन, तर राज्यले ध्यान दिएन। त्यसैले हामी आज यसैको विरुद्धमा, यस्तै प्रवृत्तिको विरुद्धमा आज हामी आन्दोलन गर्नु परेको हो। संविधान जारी भयो। अस्ति उद्घाटन सत्रको दिनमा पनि विभिन्न वक्ताहरूले भन्नुभयो, प्रमुख अतिथिज्यूले भन्नुभयो, आदिवासी जनजातिहरू नेपालको विभिन्न किसिमको चाहिँ प्रक्रियामा चाहिँ पछाडि छौँ, आदिवासी जनजातिहरू विकासको क्रममा पछाडि छौँ, आदिवासी जनजातिहरू मानव सूचाङ्कको आधारमा पछाडि छौँ, आदिवासी जनजातिहरू आर्थिक रूपमा, शैक्षिक रूपमा, राजनीतिक रूपमा, भाषिक रूपमा सबै खालबाट चाहिँ हामी पछाडि छौँ। हामी पछाडि पर्नुको मुख्य कारण भनेको यो राज्यको विभेदकारी नीति हो। यो राज्यले हामीलाई विभेद गर्यो, हामीलाई भाषामा विभेद गर्यो, हामीलाई हाम्रो संस्कृतिमा विभेद गर्यो, हामीलाई हाम्रो पहिचानमा विभेद गर्यो। हामीले त बारम्बार भनेका छौँ, हामीले त बारम्बार चाहिँ आग्रह गरेका छौँ, हामी आदिवासी जनजातिहरूको भाषाको संरक्षणको लागि पनि काम हुनु पर्यो, राज्यले सम्बोधन गर्नु पर्यो। हामीसँग विभिन्न मातृभाषाहरू छन्, हामीसँग तामाङको भाषा छ, हामीसँग गुरुङको भाषा छ, हामीसँग मगरको भाषा छ, हामीसँग थकालीको भाषा छ, हामीसँग राती राउटेहरूको भाषा छ, हामीसँग लेकमा बस्ने शेर्पा सबै जातिहरूको हामीसँग भाषा छ। तर त्यो भाषाको आज सम्मान हुन सकेन, त्यो भाषाको आज संरक्षण हुन सकेन। हामीले त बारम्बार भनेका छौँ, हाम्रो भाषालाई पनि हामीले बोल्ने अवसर पाउनु पर्यो, पढ्ने अवसर पाउनु पर्यो, लेख्ने अवसर पाउनु पर्यो भनेर हामीले बारम्बार राज्यलाई भन्यौँ। तर राज्यले मात्रै एउटा भाषालाई मात्रै प्रोत्साहन गर्छ। राज्यले यहाँ संस्कृत भाषा पढाउनको लागि विश्वविद्यालय खोल्न सक्छ, राज्यले यहाँ संस्कृत भाषाको प्रोत्साहनको लागि यहाँ अरबौं रुपियाँ खर्च गर्न सक्छ। तर हामी आदिवासी जनजातिहरूको भाषालाई अहिले एउटा अनौपचारिक शिक्षाको रूपमा पठन पाठन गराउनको लागि पनि व्यवस्था गर्न राज्य चाहँदैन। त्यसैले राज्यले हामीलाई यहाँनिर विभेद गरेको छ। यति मात्रै होइन, हामी हाम्रो विभिन्न चाहिँ संस्कार संस्कृतिहरू गर्छौँ, हामी विभिन्न चाडपर्वहरू मनाउँछौँ, अनि हामी लोछार मनाउँछौँ, हामी माघी मनाउँछौँ, हामी विभिन्न चाडपर्वहरू साकेला मनाउँछौँ, हामी विभिन्न चाडपर्वहरू मनाउँछौँ। तर राज्यको चाहिँ तपाईँको एउटा धर्म, एउटा संस्कृतिको चाडपर्व मनाउनु पर्यो भने यहाँ करोडौँ पैसा खर्च हुन्छ। तपाईँले हेर्नु भएको छ, हामी दसैँमा चाहिँ यो फुलपातीमा चाहिँ तपाईँको टुँडिखेलमा बडो ठुलो जात्रा लगाउँछौँ, त्यस्तै हामी चैतमा घोडे जात्रा लगाउँछौँ, अनि हामी शिवरात्रिमा पशुपतिमा ठुलो जात्रा लगाउँछौँ। तर त्यही जात्रामा राज्यले करोडौँ रुपियाँ खर्च गर्छ, राज्यले बढाइ लगाउँछ, विभिन्न चाहिँ राज्यको स्रोत र शक्तिलाई त्यहाँ प्रयोग गर्छ। तर आज हामीले एउटा चाहिँ गुरुङको लोसार मनाउनु पर्यो भने थारूहरू भयो, निकै उत्कृष्ट भयो, निकै राम्रो र निकै चाहिँ यो दक्षिण एसियामा चाहिँ सर्वोत्कृष्ट भयो भनेर चाहिँ व्याख्या र विश्लेषण गरिन्छ, भन्ने गर्छन्। राजनीतिक दलका नेताहरूले बेसरी राम्रो भयो भन्ने गर्छन्। अनि हामीले पनि भनिदिएका छौँ कि तपाईँहरूले जारी गर्नुभएको संविधान, तपाईँहरूले लेख्नुभएको संविधान राम्रो छ, तर कसको लागि राम्रो छ भने तपाईँहरूकै लागि मात्रै राम्रो छ। जो यो राज्यमा चाहिँ शासन गरिराखेका वर्गहरू छन् त्यसैको लागि मात्रै राम्रो छ। हामी जस्ता उत्पीडित समुदाय, आदिवासी जनजाति, महिला, मधेसीको लागि यो राम्रो छैन। हामीले बारम्बार भनेका छौँ। बाहिर देखाउनको लागि निकै राम्रो छ, निकै चाहिँ फुलबुट्टा भरिएको छ, तर भित्र भित्र खोक्रो छ भन्ने गर्छन्। हामीले यो संविधान मार्फत चाहिँ गणतन्त्र ल्यायौँ भन्ने गर्छन्। यो संविधान मार्फत हामीले सङ्घीयता ल्यायौँ, हामीले यो संविधान मार्फत धर्मनिरपेक्षता ल्यायौँ, समानुपातिक र समावेशिता ल्यायौँ भनेर चाहिँ राज्यले भन्ने गर्छ। र हामीले पनि भन्यौँ, हो तपाईँहरूले ल्याउनु भएको ठिक छ, तर हामीले भन्ने गरेका छौँ कि, हामीले भनेका छौँ कि तपाईँहरूले आदिवासी जनजाति आयोग पनि ल्याउनु भएको छ, तपाईँहरूले चाहिँ थारूको आयोग पनि ल्याउनु भएको छ, तर त्यही आयोगभित्र, त्यही थारूको आयोगभित्र, त्यही आदिवासी जनजातिको आयोगभित्र फेरि तपाईँहरूकै कार्यकर्ता भर्ने किसिमले मात्रै ल्याउनु भएको छ, त्यो आदिवासी जनजातिहरूको हितको लागि ल्याउनु भएको छैन भनेर हामीले बारम्बार भनेका छौँ। त्यसैले राज्यले हामीलाई यसरी विभेद गरेको छ। राज्यले हामीलाई यति मात्रै होइन, हाम्रो वेशभूषामा विभेद गरेको छ। हाम्रो वेशभूषाको प्रोत्साहनको लागि कहिले पनि राज्यले उचित कदम चाल्दैन। अनि विभिन्न चाहिँ महोत्सव गर्नु पर्यो, विभिन्न चाहिँ सम्मेलन गर्नु पर्यो, विभिन्न चाडपर्व मनाउनु पर्यो भने चाहिँ अनि आदिवासी जनजातिहरू ल पोसाकमा आइदिनु पर्यो, आफ्नो बाजागाजा सहित आइदिनु पर्यो भनेर भन्छन्, तर यसको संरक्षणको लागि कहिल्यै पनि काम गर्दैन। त्यसैले हाम्रो अभियान, हाम्रो आन्दोलन यसको विरुद्धमा हुनुपर्छ भनेर हामी बारम्बार लागेका छौँ। यति मात्रै होइन, अहिले हाम्रो मुद्दा, हाम्रो अधिकार, हामीले पहिचानको कुरा गरेका छौँ, हामीले धर्मनिरपेक्षताको कुरा गरेका छौँ, हामीले सङ्घीयताको कुरा गरेका छौँ र यो संविधानमा सबै खाले जातिको, सबै खाले भाषाको, सबै खाले संस्कृतिको, सबै खाले पहिचानको चाहिँ यो संविधानले सम्बोधन गर्नुपर्छ भनेर हामीले बारम्बार भन्यौँ, कुरा उठायौँ, आन्दोलन गऱ्यौँ, तर हाम्रो आन्दोलनलाई हामीले कहिल्यै पनि तार्किक निष्कर्षमा पुर्याउन सकेनौँ। त्यसैले हामीले अहिले प्रतिबद्ध भएर भनेका छौँ कि यो आन्दोलनलाई थप उचाइमा पुर्याउनको लागि अब हामी बिचमा मात्रै छलफल र अन्तर्क्रिया गरेर भएन, अब हामी आदिवासी जनजातिहरूको बिचमा मात्रै पहिचानको कुरा गरेर भएन, धर्मनिरपेक्षताको कुरा गरेर भएन। अब यो हाम्रो मुद्दा, यो हाम्रो अधिकार, यो पहिचानको मुद्दालाई अब गैर आदिवासी जनजातिहरूलाई पनि पढाउनु पर्ने भयो, बुझाउनु पर्ने भयो। क्षेत्री बाहुन अथवा दलित अथवा मधेसी अथवा कर्णाली अथवा पछाडि पारिएका सबै समुदायलाई चाहिँ हाम्रो अधिकारको बारेमा चाहिँ सचेत गराउनु पर्ने अवस्था आजको छ। त्यसैले हामीले माथि त धेरै बोल्यौँ, पहिचानको कुरा गर्यौँ, हामीले मगरातको कुरा गर्यौँ, तमुवानको कुरा गर्यौँ, तामसालीको कुरा गर्यौँ, नेवा प्रदेशको कुरा गर्यौँ, किराँत प्रदेशको कुरा गर्यौँ, लिम्बुवानको कुरा गर्यौँ, धेरै कुरा गर्यौँ, तर त्यो कुरा अहिले हामीमा मात्रै सीमित भयो। त्यसैले अब यो हामीमा मात्रै सीमित भएका हाम्रा मुद्दालाई, हाम्रा पहिचानका चाहिँ कुराहरूलाई अब हामीले सर्वत्र फिजाउनु पर्ने आजको आवश्यकता छ। त्यसैले यो सर्वत्र फिजाउनको लागि पहिचानको मुद्दालाई, भाषा संस्कृतिको मुद्दालाई, आफ्नो पोसाकको मुद्दालाई, आफ्नो पहिचान पहिरनको मुद्दालाई चाहिँ यो चलचित्र मार्फत हामीले उजागर गर्न सक्यौँ भने पक्कै पनि प्रभावकारी हुनेछ भनेर हामीले अहिले विश्वास लिएका छौँ। त्यसैले सम्पूर्ण कलाकार साथीहरू, विभिन्न चलचित्रको क्षेत्रमा काम गर्ने चाहिँ निर्देशकज्यूहरू, यसमा सम्बद्ध विभिन्न सङ्घ संस्थाहरू सबैलाई आज म आग्रह गर्न चाहन्छु कि तपाईँहरू मार्फत, तपाईँहरू चलचित्र मार्फत चाहिँ यो हाम्रो आदिवासी जनजातिको मुद्दालाई, हाम्रो अधिकारलाई, हाम्रो पहिचानलाई, हामीले उठाइएका विभिन्न सवालहरूलाई चाहिँ सर्वत्र पुर्याउनको लागि, विश्व सामु फैलाइदिनको लागि मैले चलचित्रकर्मी सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु। त्यसैले यस सँगसँगै तपाईँहरूको पनि आफ्नो कार्यक्षेत्रमा, आफ्नो कला क्षेत्रमा, आफ्नो सङ्गीत क्षेत्रमा, आफ्नो चलचित्र क्षेत्रमा, तपाईँहरूको आफ्नो पेसाको क्षेत्रमा तपाईँहरू सबै कलाकार साथीहरू सफल बन्नुहुनेछ र सफल भइसकेपछि आदिवासी जनजातिको पहिचानलाई पनि संस्थागत गर्दै राज्यको तहबाट अधिकार प्राप्त गर्ने सवालमा जस्तोसुकै परिस्थिति आए पनि तपाईँहरू आफ्नो पहिचानमा सधैँ अडिग रहनुहुनेछ भन्ने अपेक्षा राख्दै फेरि यो कार्यक्रम सम्पन्न, सफलतापूर्वक सम्पन्न भयो। सम्पन्न गर्नुभएकोमा आयोजक पक्ष, तपाईँहरू कलाकार साथीहरू, कलाकर्मी साथीहरू, सिनेकर्मी साथीहरू, निर्देशक साथीहरू, जो चाहिँ सबै यो सम्बन्धित सबै साथीहरूलाई फेरि।
आउने दिनहरूमा तपाईहरूको सफलताले सगरमाथा छुओस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यही अन्त्य गर्दछु। धन्यवाद, नमस्कार। धन्यवाद।